भन्दा छिटो त्यो दलाललाई पक्राउ गर, होइन भने आज यहाँ म घोषणा गर्छु, को को साथीहरू हुनुहुन्छ त्यो दलालको घर घेरेर घाँटी समाउन? को को साथीहरू हुनुहुन्छ हात उठाउनुहोस्। त्यो दलाललाई हामी घोक्रा ठाक लाग्छौँ। आइजिपी हात बाँधेर बस, चुप्प लागेर बस, हामी ल्याउँछौँ सडकमा त्यसलाई। कानुन ल एन्ड अर्डर भने यही हो, यही घटिया चिज हो। वर्षौंदेखि पैसा लगेको छ, अदालतमा मुद्दा चलेको छ, किताब र कलमको राजनीति गर्ने, दमको राजनीति गरौँ, छिटोभन्दा छिटो तिर, होइन भने मेरो आज मजाक गरे होइन, एक्लै भए पनि म उभिन्छु। तपाईँ जाने हो? यो दलाललाई घाँटी समाउँछौँ। नेपाल प्रहरी यदि यो अपराधीलाई पक्राउ गरेर यदि जेल हाल्दैनस् भने आइजिपी साहब घरमा चाबी लगाएर बस, बाहिर चुप्प लगाएर बस, अन्याय अति भयो। जब एउटा अपराधीलाई घाँटीमा समातेर ल्याउन सक्दैन भने यो देशको मन्त्री किन भएको कुचो बटारेर बस। मेरो आग्रह यो छ, मेरो अनुरोध यो छ, कारवाही गरेन भने तपाईँको बाचा पुरा गर्ने बाधा गर्छु। पार्टीको कार्यक्रम भइरहेको मासु र भात खाएर जिन्दाबाद मुर्दाबाद गर्दै आउँछन्, किसानका लागि आउनु पर्दैन। न त शिक्षा पायो, हामी जस्ता तपाईँ किसानकै छोराछोरीहरू लाखौँ युवाहरू विदेशमा काम गर्न बाध्य छन्, उनीहरूलाई न त यो देशमा रोजगारी पाए त आन्दोलन के का लागि? सत्ताका लागि, शक्तिका लागि। सत्ता र शक्तिको आन्दोलन हुन्छ भने ज्ञानेन्द्र शाही एक्लै भए पनि यिनका विरुद्धमा खडा हुन्छ। अबको परिवर्तन भनेको सिर्फ स्वास्थ्य, शिक्षा, रोजगार हुनु पर्यो, किसानका माग पुरा, किसानले आन्दोलन गर्ने हो। साथी किसानहरूलाई नमस्कार छ मेरो। हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, आज होइन, 2 वर्षदेखि हामी कन्टिन्यू आन्दोलन गरिरहेका छौँ। अघिल्लो वर्ष पनि तपाईँको मागलाई लगेर हामीले मुद्दा पनि हालेका थियौँ। त्यो अन्तर्गत बसेर पनि उनीहरूले किस्ता अर्थात् पैसा दिने भनेर बाचा गरेका थिए, अहिले साल फेरि दिएनन्। मेरो आग्रह, आज म छोटो कुरा भन्छु, मेरो आग्रह के छ भने 2007 सालदेखि 2077 सालसम्म 5 पटक व्यवस्था फेरिए सिर्फ सत्ता र शक्तिका लागि। मेरो अनुरोध छ सबै देशवासीलाई, देशका प्रत्येक कुना काप्चालाई, हामी व्यवस्था सँगसँगै हामी किसानका मागलाई पनि परिवर्तन गरियोस्। हाम्रा आम नागरिकले भोगेका समस्या छन्, के भन्ने ल भनौँ त, के गरौँ? मन्त्री आउँछन् सडकमा, अघि सांसद आउनु भएको थियो, होइन कसले रोकेको छ भने आफूले कमाएको पैसा तिर्नका लागि या भुक्तानी गर्नका लागि कसले रोकेको छ? सरकार भन्छ पक्राउ पुर्जी जारी गरे, रातारात ती अपराधी उद्योगपति भन्दा पनि ती देशद्रोही भन्छु म, तिनीहरूलाई रातारात भगाइन्छ। तिनैका पार्टीका नेता, मैले हिजो देखेको थिएँ तपाईँकै आन्दोलनमा आउनु भएको छ, ती नेताहरू आउँछन्, तपाईँसँग एकीबद्धता जनाउँछन्, सट्ट फोन गर्छन्। यदि हिम्मत र दम छ भने ती नेताहरूलाई मेरो आग्रह छ, यी उखु किसानको पैसा खाने दलालहरूलाई नेपाली काङ्ग्रेस नेकपाको साधारण सदस्यबाट निलम्बित गर न, त्यसपछि आन्दोलन गर्छौँ हामी। आउने आन्दोलन गर्ने तपाईँको अगाडि आउने, ओहो काङ्ग्रेसका प्रवक्ता आए, ओहो रामचन्द्र पौडेल आए, ओहो नेकपाका मन्त्रीहरू आए, के गर्न आएको? जुन मन्त्रीको पावर छैन, जसको एउटा जाबो एउटा अपराधीलाई घाँटीमा समातेर ल्याउन सक्दैन भने यो देशको मन्त्री किन भएको कुचो बटारेर बस्छ? मेरो आग्रह यो छ, मेरो अनुरोध यो छ, साह्रै अत्याचार भयो, जाने कहाँ ल भन्नु त, कहाँ जाउँ? अदालतमा जाउँ, न्याय खरिद र बिक्रीमा छ। पत्रकारका जाउँ, दुनियाँका मिडियाहरू दलाल मात्रै छन् नेपालमा, उनीहरू एउटा किसानको कुरासम्म छाप्दैनन् र सही कुरा गर्दैनन्। अनि युवाहरूका जाउँ, आज यति युवाहरू आउनुपर्ने हो? पार्टीको कार्यक्रम भइरहेको मासु र भात खाएर जिन्दाबाद मुर्दाबाद गर्दै आउँछन्, किसानका लागि आउनु पर्दैन। मलाई दुःख लाग्छ साह्रै, यो देश बन्दैन भन्ने छ मलाई। यत्रो वर्ष भयो यो मुलुक साँच्चै बन्दैन। यति छ कि यहाँको युवाहरू 2-2.5 वर्ष भयो हामी काम गरेको गल्ली गल्लीमा गएर साँचो र सत्य काम गरौँ भन्यो भने विरोध गरिहाल्छ, त्यसको खुट्टा तानिहाल्छ। यिनै किसानका मागका लागि 1 वर्ष अगाडि माइतीघर मण्डलामा हजुरहरूलाई मैले भेटेका थिएँ। त्यसपछि मुद्दा हाल्यौँ, हामीले मुद्दा जित्यौँ पनि, तिराउनलाई बाध्य पनि पार्यौँ, तर त्यो भुक्तानी भएन। अपराधीहरूसँग मिलेर रातभरि गर्ने, म आग्रह गर्न चाहन्छु कृषि मन्त्रीज्यू घनश्याम भूषालज्यू, कुन दुलोमा लुकेर बसेका छौ? त्यो कृषि मन्त्रालयबाट राजीनामा देऊ। किसानको मागलाई सम्बोधन गर्दैनौ भने के कमिसन खानका लागि कृषि मन्त्री बनेको? मेरो अरू केही छैन, भाषणबाजीको कुरा मैले गरे होइन। यो तपाईँ उखु किसान मात्र होइन, जुम्लाका स्याउ किसानको हालत यही छ, धान किसानको हालत यही छ। मेरो आग्रह छ, मेरा व्यवस्था परिवर्तन गर्ने बारम्बार सत्ता र शक्तिका लागि झन्डा उठाउने साथीहरू हो, स्वास्थ्य, शिक्षा र किसानका मागका लागि झन्डा उठाइदेऊ, बल्ल मुलुक परिवर्तन हुन्छ, होइन भने मुलुक कहीँ पनि पुग्दैन। 2007 सालदेखि अहिलेसम्म 5 पटक व्यवस्था परिवर्तन गर्यौं। 2017 साल, 2047 साल, 2007 साल, 2059 साल, 2062-63 साल। तर ती व्यवस्था परिवर्तनसँगै कहिल्यै पनि न त किसानले न्याय पायो, न त स्वास्थ्य पायो, न त शिक्षा पायो। हामी जस्ता तपाईँ किसानकै छोराछोरीहरू लाखौँ युवाहरू विदेशमा काम गर्न बाध्य छन्, उनीहरूलाई न त यो देशमा रोजगारी पाए त आन्दोलन के का लागि? सत्ताका लागि, शक्तिका लागि। सत्ता र शक्तिको आन्दोलन हुन्छ भने ज्ञानेन्द्र शाही एक्लै भए पनि उनका विरुद्धमा खडा हुन्छ। अबको परिवर्तन भनेको सिर्फ स्वास्थ्य, शिक्षा, रोजगार हुनु पर्यो, किसानका माग पुरा। किसानले आन्दोलन गर्ने हो। म तपाईँलाई क्वेसन आन्दोलन गर्ने हो, तपाईँहरूले त खेतीबारी गर्ने हो नि त। अब आन्दोलन गर्नुपर्ने बाध्यता बनाइसके। मेरो आग्रह छ कृषि मन्त्रीज्यू, लेखराज भट्टज्यू, उद्योग मन्त्रीज्यू, छिटोभन्दा छिटो त्यो दलाललाई पक्राउ गर, होइन भने आज यहाँ म घोषणा गर्छु, को को साथीहरू हुनुहुन्छ त्यो दलालको घर घेरेर घाँटी समाउन? को को साथीहरू हुनुहुन्छ? हात उठाउनुहोस्। त्यो दलाललाई हामी खोक्ला ठाक लाग्छौँ। आइजिपी हात बाँधेर बस, चुप्प लागेर बस, हामी ल्याउँछौँ सडकमा त्यसलाई। कानुन ल एन्ड अर्डर भने यही हो, यही घटिया चिज हो। वर्षौँदेखि पैसा लगेको छ, अदालतमा मुद्दा चलेको छ, किताब र कलमको राजनीति गर्ने, दमको राजनीति गरौँ, छिटोभन्दा छिटो तिर, होइन भने मेरो आज मजाक गरे होइन, एक्लै भए पनि म उभिन्छु। तपाईँ जाने हो? यो दलाललाई घाँटी समाउँछौँ। नेपाल प्रहरी यदि यो अपराधीलाई पक्राउ गरेर यदि जेल हाल्दैनस् भने आइजिपी साहब घरमा चाबी लगाएर बस, बाहिर चुप्प लगाएर बस, अन्याय अति भयो। अब मेरो अनुरोध छ, सबैलाई आग्रह के छ भने मुलुक परिवर्तन गर्न युवा परिवर्तन हुनुपर्छ, तर युवा परिवर्तन भएका छैनन्, किनकि लाखौँ युवाहरू विदेशमा छन्, तिनले भोट पनि हाल्न पाउँदैनन्। सिर्फ यो देशमा कार्यकर्ता मात्रै छन् जो रक्सी र सत्ता र शक्तिका लागि दौडिन्छन्। बडा चित्त दुख्छ। तपाईँहरूको साथमा छु, छिटोभन्दा छिटो कारवाही गरोस्, कारवाही गरेन भने तपाईँको बाचा पुरा गर्ने बाधा गर्छ। कृषि मन्त्रीज्यू घनश्याम भूषालज्यू, कुन दुलोमा लुकेर बसेका छौ? त्यो कृषि मन्त्रालयबाट राजीनामा देऊ। किसानको मागलाई सम्बोधन गर्दैनौ भने के कमिसन खानका लागि कृषि मन्त्री बनेको? मेरो अरू केही छैन, भाषणबाजीको कुरा मैले गरे होइन। यो तपाईँ उखु किसान मात्र होइन, जुम्लाका स्याउ किसानको हालत यही छ, धान किसानको हालत यही छ। मेरो आग्रह छ, मेरा व्यवस्था परिवर्तन गर्ने बारम्बार सत्ता र शक्तिका लागि झन्डा उठाउने साथीहरू हो, स्वास्थ्य, शिक्षा र किसानका मागका लागि झन्डा उठाइदेऊ, बल्ल मुलुक परिवर्तन हुन्छ, होइन भने मुलुक कहीँ पनि पुग्दैन। 2007 सालदेखि अहिलेसम्म 5 पटक व्यवस्था परिवर्तन गर्यौं। 2017 साल, 2047 साल, 2007 साल, 2059 साल, 2062-63 साल। तर ती व्यवस्था परिवर्तनसँगै कहिल्यै पनि न त किसानले न्याय पायो, न त स्वास्थ्य पायो, न त शिक्षा पायो। हामी जस्ता तपाईँ किसानकै छोराछोरीहरू लाखौँ युवाहरू विदेशमा काम गर्न बाध्य छन्, उनीहरूलाई न त यो देशमा रोजगारी पाए त आन्दोलन के का लागि? सत्ताका लागि, शक्तिका लागि। सत्ता र शक्तिको आन्दोलन हुन्छ भने ज्ञानेन्द्र शाही एक्लै भए पनि उनका विरुद्धमा खडा हुन्छ। अबको परिवर्तन भनेको सिर्फ स्वास्थ्य, शिक्षा, रोजगार हुनु पर्यो, किसानका माग पुरा। किसानले आन्दोलन गर्ने हो। म तपाईँलाई क्वेसन आन्दोलन गर्ने हो, तपाईँहरूले त खेतीबारी गर्ने हो नि त। अब आन्दोलन गर्नुपर्ने बाध्यता बनाइसके। मेरो आग्रह छ कृषि मन्त्रीज्यू, लेखराज भट्टज्यू, उद्योग मन्त्रीज्यू, छिटोभन्दा छिटो त्यो दलाललाई पक्राउ गर, होइन भने आज यहाँ म घोषणा गर्छु, को को साथीहरू हुनुहुन्छ त्यो दलालको घर घेरेर घाँटी समाउन? को को साथीहरू हुनुहुन्छ? हात उठाउनुहोस्। त्यो दलाललाई हामी खोक्ला ठाक लाग्छौँ। आइजिपी हात बाँधेर।
बस, चुप्प लागेर बस, हामी ल्याउँछौँ सडकमा त्यसलाई। कानुन ल एन्ड अर्डर भने यही हो, यही घटिया चिज हो। वर्षौंदेखि पैसा लगेको छ, अदालतमा मुद्दा चलेको छ, किताब र कलमको राजनीति गर्ने, दमको राजनीति गरौँ, छिटोभन्दा छिटो तिर, होइन भने मेरो आज मजाक गरे होइन, एक्लै भए पनि म उभिन्छु। तपाईँ जाने हो? म दलाललाई घाँटी समाउँछु। नेपाल प्रहरी यदि यो अपराधीलाई पक्राउ गरेर यदि जेल हाल्दैनस् भने आइजिपी साहब घरमा चाबी लगाएर बस, बाहिर चुप्प लगाएर बस, अन्याय अति भयो। अब मेरो अनुरोध छ, सबैलाई आग्रह के छ भने मुलुक परिवर्तन गर्न युवा परिवर्तन हुनुपर्छ, तर युवा परिवर्तन भएका छैनन्, किनकि लाखौं युवाहरू विदेशमा छन्, तिनले भोट पनि हाल्न पाउँदैनन्। सिर्फ यो देशमा कार्यकर्ता मात्रै छन् जो रक्सी र सत्ता र शक्तिका लागि दौडिन्छन्। बडा चित्त दुख्छ। तपाईहरुको साथमा छु, छिटोभन्दा छिटो कारवाही गरोस्, कारवाही गरेन भने तपाईको बाचा पुरा गर्ने बाधा गर्छु। हस्, धन्यवाद।